ओमानमा चुकेको नेपालको जिम्मेवार, भारतमा मामूली टीमसँग तयारी गराउँदाको प्रतिकूल असर टीममा परेको त होइन? ओमानमा आयोजित एसिसी प्रिमियर लिगमा निराशाजनक प्रदर्शन गर्दै नेपाल दोस्रो पटक एसिया कप खेल्नबाट वञ्चित भएको छ। नेपाल तेस्रो पनि हुन नसकेपछि एसिसी इमर्जिङ कपको दौडबाट पनि बाहिरियो। पहिले पहिले नेपाली टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा खराब प्रदर्शन गर्दा खेलाडीभन्दा पनि क्रिकेट सङ्घमाथि प्रश्न गर्ने गरिन्थ्यो। सङ्घले राष्ट्रिय टिमका खेलाडीहरूलाई न्यूनतम सेवा सुविधा नदिएको तथा नियमित अभ्यासको वातावरण नबनाएको भनेर फ्यानहरूले क्यानको आलोचना गर्थे, तर अहिले त्यो अवस्था छैन। क्यानले खेलाडीलाई दिने सेवा सुविधा निरन्तर बढाइरहेको छ। उनीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्याचहरू पनि नियमित खेल्न पाइरहेका छन्। त्यसैले अब प्रश्न क्यान होइन, सिधै खेलाडीमाथि उब्जिन थालेको छ। आखिर किन उनीहरूले आफ्नो स्तर अनुसार खेल्न सकेनन् अथवा देश बाहिर खेल्दा नेपाली टिमको वास्तविक स्तर यही नै हो? एसिसी प्रिमियर कपको समूह चरणमा नेपाल अपराजित रहेको थियो, तर नेपालले उत्कृष्ट प्रदर्शन गरेर सेमिफाइनलमा पुग्ने भन्न सकिने अवस्था छैन। हङकङसँगको म्याच बाहेक कुनै पनि खेलमा नेपालले आफ्नो प्रभुत्व देखाउन सकेन। साउदी अरब, कतार, मलेसियाले पनि नेपाललाई कडा टक्कर दिएका थिए। पहिलो खेलमा मलेसियाले दिएको 144 रनको लक्ष्य पछ्याउन नेपालले अन्तिम ओभरसम्म सङ्घर्ष गरिरहनु परेको थियो। अग्रपन्थीका ब्याट्सम्यानहरूले खुलेर खेल्न सकेका थिएनन्। दोस्रो खेलमा कतार विरुद्ध दिपेन्द्र सिंह ऐरीले अन्तिम ओभरमा 6 छक्का हानेर नेपालको स्कोर 200 माथि नपुर्याएको भए नतिजा के हुन्थ्यो भन्न सकिन्न। नेपालले दिएको 211 रनको लक्ष्य पछ्याउँदै कतारले दोस्रो इनिङ्समा 178 रन बनाउन सफल भएको थियो। तेस्रो खेलमा हङकङमाथि नेपाल पूर्ण रूपमा हाबी भएकी हो। नेपालका बलरले 114 रनमा हङकङलाई अल आउट गरेपछि नेपालले 12.2 ओभरमा नै 2 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। अन्तिम खेलमा कमजोर साउदी अरब विरुद्ध पनि नेपालले ब्याटिङ लडखडाएको थियो। 8 ओभरमा झारिएको खेलमा साउदी अरबले दिएको 74 रनको लक्ष्य भेट्न पनि नेपाललाई हम्बे हम्बे पर्यो। सेमिफाइनलमा युएईसँग र तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग गरेको प्रदर्शन निराशाजनक थिए। दुवै खेलमा नेपालको ब्याटिङ चल्न सकेन भने बलिङले पनि कुनै चमत्कार गर्न सकेन, जबकि पछिल्लो समय युएई र हङकङ दुवैमाथि नेपालले प्रभुत्व जमाउँदै आएको थियो। दुवै खेलमा पहिलो ब्याटिङ गरेको नेपालले युएई विरुद्ध 119 रन मात्र जोड्न सक्यो। युएईले सजिलै लक्ष्य भेटायो। हङकङ विरुद्ध जेनतेन 139 रन बनाउन सफल भए पनि यो पर्याप्त भएन। प्रतियोगितामा नेपालका दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा बाहेक कसैले पनि आशासित प्रदर्शन गर्न सकेनन्। आखिर नेपालको ब्याटिङ के कारणले फलप भयो त? नेपालले यो प्रतियोगिताको ठिक अगाडि भारतमा गएर तयारी पनि गरेको थियो, तर अहिले आएर उक्त कथित तयारीमाथि प्रश्न उठिरहेको छ। तयारीका नाममा नेपालको राष्ट्रिय टिमलाई भारतको स्टेट टिमसँग भिडाइएको थियो। नेपालसँग खेलाइएको भारतीय टिममा राष्ट्रिय टिमबाट खेलेका त परै जाओस्, रणजी खेलेका खेलाडी समेत थिएनन्। नेपालका ओपनिङमा आशा गरिएका कुशल भुर्तेल कन्टिन्यू 3 चोटि 0 रनमा आउट भए। उनी 3वटा खेलमा शून्यमा आउट भएर लाजमर्दो रेकर्ड समेत राखेका छन्। अर्का ओपनर आसिफ शेख पनि चलेनन्। कप्तान रोहित कुमार पौडेल र मध्यक्रमका विस्फोटक कुशल मल्लबाट पनि अपेक्षित प्रदर्शन नहुँदा नेपालको समग्र ब्याटिङ खस्केको थियो। क्यानले ठुलै उपलब्धि जसरी प्रचार गरेको भारत भ्रमणको नकारात्मक प्रभाव टिममा परेको लक्षणहरू देखिएका छन्। एउटा देशको राष्ट्रिय टिमलाई अर्को देशको लोकल टिमसँग खेलाउँदा खेलाडीहरूको मनोवैज्ञानिक असर परेन होला भन्न सकिन्न। तयारी भनेको आफूभन्दा बलिया टिमसँग खेलाएर गरिन्छ, कमजोरसँग होइन। कमजोरसँग खेलाउँदा आफ्नै स्तर खस्किने जोखिम हुन्छ। नेपाली टिममा कतै त्यस्तै भएको त होइन? यद्यपि यसैलाई कारण देखाएर खेलाडीले उन्मुक्ति पाउन भने सक्दैनन्। उनीहरूले जिम्मेवार लिएर खेल्न नसकेकै हुन्। त्रिवी मैदानमा उत्कृष्ट खेल प्रदर्शन गर्दै आएको नेपालले विदेशी भूमिमा भने एक रूपको प्रदर्शन गर्न सकिरहेको छैन। अब टी20 विश्वकप सङ्घारमा आइसक्यो। यो हारको झड्काबाट छिटोभन्दा छिटो बाहिर निस्केर नेपाली टिममा नयाँ ऊर्जा भर्नुपर्ने आवश्यकता टटकारो छ।